हेलो साथीहरू, गुड मर्निङ। अनि हजुरहरू सबैलाई स्वागत छ मेरो युट्युब च्यानलमा। हजुरहरू सबै सन्चै हुनुहुन्छ भन्ने आशाको साथ न्यू डे न्यू भ्लग लिएर आएको छु साथीहरू। अनि म चाहिँ पुरै लो फिल भइरहेको छु, मतलब त्यो पहिलाको जसरी बोल्ने हाँस्ने यताउति चाहिँ केही छैन क्या। र पनि अब बहिनी जाने बेला भयो अनि बहिनीसँगको मोमेन्टहरू चाहिँ मेरो क्यामेरामा मेरो भ्लगमा अलिअलि भए पनि क्याप्चर गरौँ भनेर भिडियो स्टार्ट गरेँ। के कस्तो हुन्छ हेरेर सपोर्ट गरिदिनु होला। अनि मेरो बहिनी चाहिँ त्यहाँ आउँदैछ। हामी चाहिँ मन्दिर जानु लागिरहेको छु। उनीहरू लेटाङको राजा रानी, तर एकदमै ढिलो भइरहेको छ आज। टिन्टी छोड ग्याङ, हेलो भन, हेलो अब हेलो भन, नमिस हेलो भन।
मोबाइलमा
एउटा स्कुटर छ, मान्छे छौँ पाँचजना।
को माथि
यिनीहरू दुईटालाई पठायो तर म चाहिँ
हजुर
यहाँभित्र
यिनीहरूलाई माथि पुरा न, म अलि बुदारदेखि अलि माथिसम्म आउँछु कि अटोमा। ऊ यतादेखि छिटो ल्यान।
दुईजनालाई चाहिँ मन्दिरको निस्लोमै पुऱ्याइदिनु, मन्दिरको निस्लोमै।
अँ
त म पनि आउँछु यसमा।
अहिले पड्काइन्छु, त्यहाँ जान, यहाँ पैसा किन खर्च गर्ने?
त्यही त नि, यहाँ चाहिँ हिँड्नु न तिनजना चुप लगाएर
यो राम्रो बाटोमा त लान्छ के। कति कति लगाइस् पेट्रोल?
माथिसम्मै पुऱ्याइदिनु। 400को
400को। यिनीहरूलाई कहाँ लग भने नि, त्यो माथि त लेटाङ जाने सट्ट बाटो छ नि पिच, त्यहाँ छोड्दै हिँड्दै गर्छन्।
होइन, वहीँ माथि पुऱ्याउँदा भइगयो त।
अनि माथि पुऱ्याइन्जेल म चाहिँ यहाँ हल्लिरहनु बुदारेमा।
तँ चाहिँ बुधारै बसिरहेको छे।
अनि अब त्यहाँदेखि माथि आउँछ कि आउँदैन, म कल गर्छु नि त, छिटो ल्याउनु पैसा चाहिँ
यो पनि बुझाएदेखि माथि आउँछ।
ल ल, त्यहाँदेखि हिँड्दै गर्नु ल बिस्तारै।
खोइ पैसा चाहिँ
त्यहाँ ब्यागमा छ भन्दैछु। अहिले
भान्दा त स्कुटीमै बस्छ, थाहा छ मलाई।
स्कुटीमा बस्छ, चारजना जाउँ न, स्कुटीले तान्छ कि यो उयसमा त पिचमा त, माथि अफ रोडमा चाहिँ तान्दैन है, ताने पनि चढ्नु हुँदैन यत्रो चार चारजना त।
भान्दा त स्कुटीमै चढ्दा भइहाल्यो नि, तिनजना होइन चारजना।
My God. अह बिग्रियो भने तिमीहरूलाई यहाँ। मलाई स्कुटीको त एकदमै मेरोभन्दा धेरै माया लाग्छ मेरो स्कुटीको। म चाहिँ हिँड्दै हिँड्दै जाँदैछु, यो म चाहिँ अटोमा जाने माथि बुदाबारीदेखि माथिसम्म। अनि उनीहरूलाई चाहिँ मैले स्कुटरमा जाऊ भने। अनि मलाई चाहिँ जहिले एउटा एउटा कुराको टेन्सन हुन्छ क्या, कस्तो दिमाग खराब। मेरो फेभरेट चस्मा चाहिँ मैले काठमाडौँमै छोडेर आएछु। अब नजाने भनेको म चस्मा लिनको लागि भने पनि जानु परेन यहाँनिर। दिमाग खराब। दुश्मनहरूको अनुहार नहेरौँ भनेको त हेर्नु परिहाल्यो नि। म मेरो सामान त फेरि च्यातिएको भए पनि छोड्दिनँ नि। मेरो सामानहरू त म त यति धेरै माया लाग्छ नि। दुश्मन भन्नाले दुश्मन एकजना एक दुईजना चाहिँ दुश्मन छ, अरू चाहिँ मलाई एकदमै माया गर्ने मेरो दिदीहरू हुनुहुन्छ, आन्टी हुनुहुन्छ। जान त म जान्छु, अब जानै पर्ने भयो, नजाने भनेको जानै पर्ने भयो एकछिन भए पनि, मेरो सामान लिनको लागि भए पनि। कस्तो कालो आएको। अनि पुरै म चाहिँ अहिले है दिमाग खुस्किएको मान्छे जस्तो क्या, केही अचेत अवस्थाको मान्छे हुन्छ नि, सेम सेम त्यस्तै भइरहेछ। आयो मेरो ग्याङहरू, बाई बाई। म चाहिँ रोडमा आएर यहाँ अलपत्र भएको अवस्था। चाहिएको बेला त फेरि अटो सटो केही पाउँदैन ल, बाइकहरू आयो भने त लिफ्ट मागेर चलिदिन्छु नि म। हाम्रो गाउँको बाटो चाहिँ यस्तो दामी छ है, पिच। यो चाहिँ बुदाबारी जाने बाटो, धुलो उडाउँदै बस आयो मम्मी। यत्रो बेर पनि अटो नआएर यस्तो दिमाग खराब भइरहेको छ, झन् यहाँनिर लिफ्ट पाएँ मैले बाइकमा। हजुर म माथि नै हो, माथि पेट्रोल पम्प लिएर जाने बाटैतिर, उता राजा रानी जान लाग्यो कि झोलुङ्गे पुल जानेतिर छोडिदिनु न हुन्छ। अनि यो चाहिँ म जन्मेको ठाउँ, मेरो मूल घर हेर्नु है साथीहरू, यो यस्तो दामी ठाउँ छ, त्यहाँ माथि डाँडामा जानुपर्ने हो चाहिँ। अनि मेरो भाइ बहिनी चाहिँ यहाँनिर मलाई पर्खेर बसिरहेछ अरे। बिचरा दाइ चाहिँ देख्न सक्नुहुन्छ त्यहाँनिर पर्खिरहेछन्। हुन्छ यहीँ रोकाइदिनुहोस् न। हेलो हेलो दाइलाई thank you so much. उयो नआएर हौ, अटो नआएर रिस उठेर म त धन्न यस्तो गर्ने एकचोटि हात देखाउने बित्तिकै रोकाउनु भयो क्या। अनि दाइ कता जानु लाग्नु भएको भनेको म
रोकाइहाल्छ राम्रो केटी देखेर।
हजुर चाहिँ कता जाने? आमामा धुलो देखेर म मरेँ। हजुर कता जाने रे? अनि म त बुदारेतिर भनेको। अब यहाँ त कहाँ यत्रो सबैलाई थाम्दैन नि म त।
होइन, म ममता त हिँड्दै जाने हो के?
कताबाट?
ए सानो, यो ज्याकेट यहाँ हाल त।
यतातिरबाट बाटो छ, यताबाट जाने हामी माथि नगई।
के?
हँ?
ल ल ल
आमै नि चप्पटे खान्छ अरे मेस छोराले। ओके चप्पटे खाने ल जाउँ। यसलाई पहेँलो कुचाएर कति राम्रो दिएको हौ।
ल जाउँ त सानो।
धुलो आयो भनेर कुद्दैछ यो चाहिँ फेरि। त्यता होइन, उयो तलतिरबाट हो कि? एउटा बाइक भएको भए त सजिलो हुन्थ्यो, गाह्रो छ।
हिँड्न मन छ क्या यसो डाँडामा।
अटो जान्छ कि? अनि हिँडौँ न त। अटो जान्छ कि 1500 अरे यहाँदेखि माथि पुऱ्याएको।
किन हौ, पहिला त बेलबारीबाटै लान्थ्यो त है नि।
15 पहिला 1200 बेलबारीबाट बाह्र उहीँ पुऱ्याइदिन्थ्यो अहिले त।
म त आइज।
एक्लै होइन कि नमिश्रा त हिँड्दै गर्न, त्यहाँ हेर्दै गर यसो उसो। टिकटकले त मेरो भ्लग बनाउने बानी नै हराइदिइसक्यो। अनि त्यो येल्लो फुलमा चाहिँ मैले एउटा टिकटक बनाएको छु साथीहरू भर्खरै। के हिँड्न अनि के यहाँ लिन आइहाल्छ नि हामीलाई, के को यहाँ आपत। पर्खिन पनि। ओए कस्तो राम्रो फुल, एउटा टिकटक त बन्ता हे। बहिनी आइज न, म कस्तो मजाले फुल फोटो खिच्दै अरू राम्रो आइज न, राम्रो यताबाट यहाँबाट आइज न, कस्तो दामी छ। म त मरेँ। आलुबारी अमै नि खेती किसान होइन क्या, खेती किसान नगरेको पनि कति वर्ष भयो नि त हौ। अनि मेरो mummy I love you, mummy र मुन्नीले यहाँनिर हामीलाई सुक्खामा राखेको त धेरै वर्ष भयो। ओ my God, यस्तोमा यस्तो दामी। अघि बाइकमा आउँदा देखेको थिएँ क्या, यहाँ टिकटक बनाउँछु, फोटो खिचौँ न, टिकटक पनि बनाऊँ। मकै पनि कस्तो राम्रो सप्रेको हौ। हाम्रो ठाउँ त कसम यस्तो राम्रो ठाउँ छ कि यस्तो राम्रो ठाउँमा जन्मेर होला हामी पनि यति राम्रो भएको है, अचम्म होइन हो त।
मिस्टर नि।
उता यस्तो कस्तो अरे तेरो पोच, तेरो पोच पो मलाई राम्रो लाग्यो त खै। एकछिन है यहाँ रोक। हेर्न सक्नुहुन्छ साथीहरू, यस्तो पहेँलो फुलमा बारीमा टिकटक दुइटा बनाएँ अनि फोटो दुई तिनवटा खिचेँ। तर फोटो चाहिँ मलाई के भएको आज भोलि फोटै मन पर्दैन क्या। टिकटकमा चाहिँ यसो अलिकति राम्रो राम्रो देखाउँछ, त्यही भएर टिकटक मात्रै बनाउनु मन। खै मेरो बहिनीलाई पनि देखाइदिनु न। माथि डाँडा पुगिसक्यो अरे, हामी चाहिँ यहाँ टिकटक बनाउँदै बारी हेर्दै। हाम्रोतिर चाहिँ फेरि यस्तो सानो सानो खोल्सा खोल्सीहरूमा पनि यस्तो सफा पानी आउँछ है साथीहरू। म गर्ने भएको भए त म खलखल नुहाइहाल्थेँ। जाडो छ कि जाडो, जाडो पनि छैन, कस्तो दामी ठिक्कको मौसम छ क्या, पातलो लुगा लाएर पनि हिँड्न सकिन्छ। ओ my God, म त्यसै पूर्वको फ्यान हुँ, तर पश्चिमतिरको मान्छेहरू मात्रै जुर्छ कि मलाई चाहिँ फेरि। हेर्नुहोस्, मेरो बहिनी लखर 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 हिँड्दै चाहिँ चिम्टी हराइछ त्यहाँनिर टिकटक बनाएको ठाउँमा, अनि मेरो चिम्टी लगाएर घाटा लाग्यो भन्दैछ। अनि यो भ्यू चाहिँ यस्तो खतरा छ कि हरियाली, सिमीघारी, फुलबारी, कसम हाम्रो ठाउँ चाहिँ स्वर्ग हो स्वर्ग। गाई चाहिँ एउटा फुल भनेर देखा त, एउटा फुल, एउटा फुल, एउटा फुल लान्छु ल भनेर यहाँ हेर्नु है, फुल चोर भगवान्लाई लगाउनुपर्छ, लगाइदिनुपर्छ। यता फर्किन, यता फर्किन, होइन यता चाहिँ फर्किन भने कति राम्रो देखेछ।
आउँदैन म।
लु अब फापर पनि आएछ, फापर बारीमा पनि ठिक छ, फापर पनि राम्रो, फापरले किन हेपे कि? तर येल्लो भनेको येल्लो हो, कस्तो उज्यालो देखेको है। खोइ यहाँ त फुल यहाँ न,
एउटा भनेको चार पाँच।
रोगी भएर उयो आउँदै गरेको भाइहरूलाई दिउँ क्या। सेतो भनेको राम्रो हो नि त, उयो मित्रताको प्रतीक रे क्या, सेतो चाहिँ मित्रता। फापर बारीलाई चाहिँ हेपी है यसले। अँ आमामा सुपारी लबरको हेर्नु त, सुपारीको बाटोमा देखेर यहाँ यसको रियाक्सन ओए ओए भन्दै मागेर खान दिइहाल्छ नि गाउँतिर त। को हुनुहुन्छ सुपारी एक दुईवटा पाऊँ न भन्न, को छन् पैसा भनिदिउँ न के भन, हामी थोरै गरिब हो भन्नु क्या नम्सले भने जस्तै। रोगी भयो झरेको चाहिँ खान पाइयो, झारेर चाहिँ खान पाइएन। घरमा बस्यो भने डिप्रेसनमा पुग्छु म एकछिन एकछिन पागल जस्तो भएर है। बाहिर आयो भने चाहिँ कस्तो मुड ओभर अच्छा अच्छा, लेकिन लन्डनको चिसोले त्यहाँदेखि आउँदैन गीत फेरि। उता मासतिर हो क्या। घरमा बस्यो भने कसम रोएर रोएर बाउलाई जस्तो पागल जत्तिकै भएर एकहोरो लागेर बस्छु। बाहिरतिर त तीमाथि मन्दिर भनिसकेपछि त्यसै मुड दामी हुन्छ कि, दामी दामी दामी। कस्तो मिठो बास्ना आएको।
फुकिन्छ क्या त उयसमा बाटो अप्ठ्यारो।
परदा कि परदा भन्छ, बल्ल बल्ल भाइ आयो, हामी गयौँ साथीहरू।
ओइ मेरो सर्ट नतान्न।
छैन हौ तानेको, धन्न बिचरा मेरो स्कुटरले तान्छ पो मान्छेलाई। ओइ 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 अनि मान्छे त हिँडेको भए हुन्थ्यो के हो, बाटो त सबै म त यार। तेरिका मान्छे कहिले पुग्नु यसको पाराले टेरी। उही म पहिला यही बाटो यस्तो हिँड्दै आएको कि बिचरा नडरा नडरा म छु त, दुई तिनजना आयो भने त म सक्छु त भन्छ बिचराले।
उताको भन्दा त यताकै बाटो राम्रो रहेछ।
हो त्यही भएर तिमीहरू छिटो पुग्यो त नि।
टाउकोमा।
ए अँ आँखा हुने बाइक मलाई कस्तो दामी लाग्छ। म पछि कमाएपछि आँखा हुने बाइक कुदाउँछु कसम। यो कुरा चाहिँ म आफूसँग प्रमिस गरेँ। हामी त माथि डाँडा आइसक्यौँ साथीहरू। बिचरा मेरो स्कुटी ढुवा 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 गरेर हामीलाई पुरा यार नि ममता, यति माया लाग्छ नि मलाई मेरो। आ चटपटे खाँदैछ अनि पुजै नगरी चटपटे खाएको अपुइ यस्तो पनि हुन्छ।
उहाँबाट चाहिँ पारी पनि नखाइकन आउनु।
बल्ल बल्ल आइपुग्यो। अब यो स्कुटी यहीँ राखै सानो बिचरा, अलिक उता त लैजा न ओइ, यहाँ राख्नु यहाँ राख्नु एउटा। मुन्नीलाई कति राम्रो देखेको पहेँलो कुर्ता सुरुवालले, मलाई पनि राम्रो देखेको छ होला। ती तिनवटा आमा भएपछि छोरोलाई यति सुख छ कि, यति सुख छ कि, ओ my God. अब अर्को एउटा छोराछोरी जन्माउँदा मेरो अर्को छोराछोरीले चाहिँ यति साह्रो सुख पाउँछ त दारे। एउटा त जन्माउने हो, एउटा छोरी जन्माउनु पर्ने छ हौ। नबिर्सी आइज, तर तेरो र मेरो एउटा सल्लाह छ भाइ, एकजना मात्रै भएर धेरै माया पाएँ, एउटा बहिनी ल्याऊँ न, राम्री क्युटवाला। भाँडमे जा भन्दैछ।
मोमो बनाएको छ, दिन्न मलाई अहिले ल्याइदिनु पैसा।
चटपटे अहिले आएर खाने, हाम्रो चटपटे खाने ठाउँ हो यो चाहिँ। एकदम दामी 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 पाउँछ यहाँ राजधानी आउँदाखेरि।
कति राम्रो भएछ नि दोकान खासै भएन।
दोकान घर पनि बनाउनु भएछ है।
कसले? तपाईँले
मुना दिदी मलाई पनि चटपटे किनिदेऊ न।
पैसा लिनु न, पैसा लिएर ल। फुल बोक्दैन
पूजा गर्न आएको मान्छेहरू अघि ढडिसकेछ मोमो चटपटे खाएर।
आइज छिटो
बाटो बनिँदै रहेछ यहाँ हाम्रो राजा रानीको आउने।
बोक्दैन।
यो बनिनलाई लगभग 5 वर्ष जति चाहिँ लाग्छ होला। आमामा धुलो फेरि भन्दा एकचोटि चर्केर यो दुइटैले मेरो कुर्ता लगाएका छन्। यो केटा अनि आमामामा डाँडा काँडा यस्तो पिज्जा त खाएको छैन भाइ।
तेरो त मोमो पिज्जा खाएछ नि त।
पिज्जा खायो? पिज्जा हुँदैन आन्टीले।
मोमो पनि केही खटिलो थिएन नि, त्यो सबै मैदा मैदा भयो।
अहिले चुप लाग्न, यहाँनिर अहिले जान खाएँ एक डबका चपनीले छान छान डबकीले हान। मलाई एकचोटि चाहिँ लास्टै बिग्रिनु मन छ कि, तर म सक्दै सक्दिनँ यार। जे पनि खाएर है यस्तो फ्यालालालाला भएर हिँड्नु मन लागेको थियो जिन्दगीमा पहिल्यैदेखि, तर म खानै सक्दिनँ। यसो चुरोट खान खोज्छु, एकचोटि तान्यो भने मुटु फुट्ला जस्तो हुन्छ। यसो रक्सी खान खोज्छु गन्दैले। आमाको सुने पनि मामाको सुने पनि त्यही हो क्या, सक्दै सक्दिनँ कि, बानी नै गर्न सक्दिनँ कि म त दिक्क लागेर आउँछ यार। रक्सी भर्न आँट्दै हुन्छ। ल एक बोतल चाहिँ बोकेर जाऊँ तल मन्दिरतिर। अहिले फर्केर आउँदा खाने ल आन्टी, रक्सी चाहिँ होइन जाँड चाहिँ खान्छु। हाँस्दै हुन्छ। मेरो छोराको रियाक्सन चाहिँ आइ अरे मामुको जाँड खान्छु भन्ने कुरा सुनेर। यो त आमा डाँडा काँडा पनि के हो, बाँदर जत्तिकै हिँड्छ हौ, म त छक्क पर्छु। ओइ पिकनिक आएको रहेछन् मान्छेहरू। यो चाहिँ हाम्रो राजारानी जाने भर्याङ। अनि यहाँनिर चाहिँ हेर्नु यस्तो दामी छ। ऊ अहिले आउँछ आइज न। हामी चारजना
चारजना हो।
उता फाल्टै, हामी चारजना हौ। बेबी आइज नि, आइज न, एउटा टिकटक बनाइदेऊ न मेरो, आऊ त। कस्तो दामी हौ। लु जाउँ। मुनि होइन क्या, उहाँ पानामा क्या, आउन यता आऊ। थुक्पा पाउँछ यहाँ? ए अहिले आउँदा खानु पऱ्यो। खाने हो थुक्पा त मेरो फेभरेट, हामी सबैको फेभरेट। अँ कस्तो दामी दामी गीत बजाइरहेछन् उतापट्टि। दाउराको भारीलाई कति राम्रो भारी भन्नु हुँदैन अरे, ल त पनि छिटो मर अनि पोल्छु भन्छ नि। तर दाउरा चाहिँ ओभर सुकेको रहेछ है फेरि। यसरी हामीले यति बोक्थ्यौँ नि पहिला पहिला। अँ भन्नुहुन्छ आमै नि बुवा आमा दाउराको भारी बोकेर हिँड्दै हुनुहुन्छ। नाच तारे नाच, बसन्ती इसका सामने नाचो, मत नाचो, के भन्नु ननाचु, मेरोको 150 रुपियाँ मिलाए भन्छ नि। देख्नुहुन्छ हाम्रो ठाउँमा यस्तो खतरा खतरा ठाउँ छ हाम्रो पूर्वमा। बारी चाहिँ बारी नै रहेछ दुवैजनाको, हजुरको उल्ला बारी हाम्रो बेलबारी। आया यस्तो छ बाँचुन्जेल रमाइलो।
ओह्रालो अहिले ओह्रालो त झन् सजिलो होला, उकालो चढ्नलाई।
अँ भरे अलिकति गाह्रो पर्ला।
त्यस्तो बुढो मान्छे बिचरा कहाँबाट आउनुभएको भनेर बोल्दा नि के भन्दैछ हौ त्यो भन्दैछ। यस्तो यत्तिको माइती भएपछि चाहिँ चेलीबेटीको लभ खासै खासै पर्दैन। हुन त बिचरा त्यो अङ्कलसँग लभ पर्न खोजेको त होइन, सोधखोज गर्नुभएको कहाँ हो घर, कहाँबाट आउनुभएको भनेर रिसाउँछ। गलेको बेबी उठ्नु उठ्नु, पिकनिक हुँदै रहेछ यता चाहिँ। अनि यो चाहिँ हो हाम्रो राजा पोखरी, अनि उतापट्टिको रानी पोखरी। नाच टप्ले नाच, हो नाच नाच, ओ मुनि नाच न एकचोटि नाच न। पुतली माया लाउन हो। म त स्याड हुने घरमा मात्रै हो नि, फेरि घर बाहिर त नाच्दै हिँड्छु नि जहाँ बेला पनि। हेर्नु त कस्तो दामी छ यो राजा पोखरी, टक्क यहाँ मन्दिर, टक्क यता रानी पोखरी। यो चाहिँ हो हाम्रो रानी पोखरी। फोटो खिच्दै हुन्छ यहाँ। अनि हिँड्ने मेरो राजा रानी भगवान् छाती हुनुहुन्छ। र मेरो राजा रानी भगवान्लाई चाहिँ म अहिले चाहिँ मेरो मन एकदम हल्का हल्का हल्का, अनि जसको लागि म सधैँ जसलाई पाम भनेर म प्रार्थना गर्थेँ, यहाँ आउँदै पछि माग्थेँ, त्यो मान्छे चाहिँ मेरो मन तन मन मुटु सुटु आन्द्रा भुँडी कलेजो सबैतिरबाट हटिहालोस् भनेर माग्न चाहन्छु। यो जुनी त के आउने हरेक जुनीमा उसँग चाहिँ मेरो भेट नहोस् प्रभु, कहिले पनि नहोस्। अनि मैले मलाई बुझ्ने मलाई माया गर्ने मान्छे पाएँ जस्तो लाग्दैछ होइन आजभोलि। त्यो मान्छेसँगै होस् मेरो आउने हरेक जुनी। अनि यो जुनी म बितेका कुराहरू सबै भुलेर उहाँसँगै मेरो नयाँ जिन्दगी सुरुवात गर्न चाहन्छु। त्यो कुरा चाहिँ मेरो भगवान्ले त्यो कुराले चाहिँ
कहिले
जा
म जानु
लु भयो, अब चाहिँ बन्द भयो।
जान पुगिहाल्छ कति भिडियो गर्ने मान्छे यस्तो खानु, उताको गीत सुनेर डान्स हान्दैछु म यार। हाम्रो पूजाको सामान चाहिँ उहाँ एक लङ्कामै छोडेछ स्कुटीमै, फेरि लिन जाँदैछन्।
स्कुटी भएको ठाउँमा आउन गर।
गल्छ।
अहिले फेरि मामा एक्लै जानु आउनु छिटो।
ओइ जहाँ गल्छ हौ त्यो बन्द छ मन्दिर। अनि आउनु पनि 2 बजीतिर आएपछि हुन्छ त, 10 बजी त घरमै थियौँ।
कहाँ छ नमी?
पूजा गर्ने सामान चाहिँ उहाँ स्कुटीमा छोडेका छन्। अनि यसो फोटो भिडियो गरेर भने पूजा गरेपछि मात्र गर कि पूजा गरेपछि मात्र गर भनेर बहिनीले गाली दिइरहेछ हौ फ्रीमा। नमस्ते, फेरि बोलाएको बोलाइ आन्टी के आइज कि आइज भनेर।
टाउको छोप्न पर्छ क्या, कहिले पनि देखाउनु हुँदैन टाउको। सदा आइहाल्छ फेरि। को बाजे होला हौ खाना मन्दिरको को?
होइन, पिकनिक खान आउने मान्छे हो। भगवान् मेरो मनमा भएको यो पीडा जुन छ नि, मलाई यहाँ अहिले उथल पुथल भएर मलाई सास फेर्न गाह्रै हुने गरेको भएको छ नि, त्यो कुराहरू सबै हट र मलाई जसले यति धेरै पीडा पल पल रुने बनाएको छ त्यो मान्छेलाई चाहिँ मैले मेरो जिन्दगीमा कहिले पनि कहिले पनि 1% पनि सम्झिनु नपर्छ। हेलो बेबी, मेरो साना, मेरो मुटुको टुक्रा, मुटुको टुक्रा होइन, मेरो त पुरा कि पुरा मुटु नै हो मेरो छोरा। किन भित्र पस्नु भयो त? बाहिर निस्किनु, बाहिर निस्किनु। ला ला बेबी, भगवान्ले नमु त छाडा रहेछ भन्नुहुन्छ नि, सरी भन्नु निहुरेर कान समाउनु एकचोटि। गुड। पुजारी बाजे बिरामी हुनुहुन्छ अरे, आज 11 बजीतिर आउनु भएको छ अरे, चाबी साबी लगाएर जानुभयो। अब अलिकति पूजापाठ गरेर हामी चाहिँ घर जानु लागेको। राजा रानी भगवान्ले हामी सबैको कल्याण गर्नुहोस्, मनोकामना पुरा गरिदिनुहोस्। अब के गर्नु, अलिक ढिलो ढिलो आयो, पुजारी भेटेन, मन्दिरको ढोका लागेछ, फेरि आउनेछौँ हामी। उहाँहरूको घन्टी बजाएको बजाइछ।
ऊ त ठुलो बजाउनु मजाले।
खै लाइटरले त
जोडी जोडी मात्रै बाल्न, धुप पनि नगर्ने। कतिवटा दुईटा पनि ए तिनवटा निकालिदिरहेको छ, घरि एउटा निकालिदिरहेको छ। अनि के हो यस्तो? ए यत्रो बेर भन्यो भने लास्टमा त हेर्दा सानो भिडियो भएको रहेन। पूजा गर्ने मुड छैन होइन, झ्याप्प आनन्दले सुत्ने, झ्याप भएर सुत्ने मुड छ मलाई। यति अल्छी लागेको छ नि, यति अल्छी लागेको छ, यतिको पनि म कसरी बोल्दैछु भनेर मलाई मात्रै थाहा छ क्या। अर्कोचोटि आउँछु है म त।
को जितको लागि घन्टी बजाइदिएको है मैले।
ल ल ल भन्न।
घन्टी बजायो
भगवान बालेन शाहलाई जिताइदियो है प्रभु।
लु बालेन शाहलाई जिताइदियो भनेर घन्टी बजाए।
उन्नति प्रगतितिर जाओस्, बालेन शाहले जितेर राम्रो गर्नुहोस्, बालेन शाहलाई धेरै
हाम्रो भरोसा भनेको चाहिँ बालेन शाहमाथि नै छ। ला सरी भगवान्, चप्पलै लाएर कुदेर आएछु यार।
बालेन शाहलाई पनि सधैँ राम्रो होस्।
बालेन शाहको लागि म पनि एकचोटि घन्टी बजाइदिन्छु। अघि चाहिँ आफ भगवान्को लागि बजाएँ।
यसपालि घन्टीमै
बालेन शाह चाहिँ हाम्रो देशको प्रधानमन्त्री भएको छिट्टै नै देख्न पाऊँ है।
मलाई त्यही भएर त मम्मी भन्छ त, भन्दै थियो सनले मम्मी जस्तो रहेछ।
कसरी
मजा पनि ल्याउनु तपाईँले।
हातले यसो गरेर खा भाइ।
हातले चाहिँ खाइँदैन पानी। लोटा ल्याएनौ?
त अति
लोटा ल्याएको छ। अनि लोटामा हाल भइहाल्छ। खोइ लोटा ल्याए त। मुख कसले गएको छ अलग्गै खाने नि।
त्यहाँ दुई तिनवटा हो, कस्तो आफैलाई मात्रै जता गए पनि खिचेको खिचेको गर्नु हौ।
मैले कपालमा कलर अब के हो तिमीसँग खिच्यो भने, ऊ मुख कान के छ, ऊ कसरी हेर्छु, कसरी हात गरेछु भन्छ, बरु आफ्नो आफ्नै गर्ने हो नि। होइन मात्रै?
होइन, दुई तिनवटा खिच्न।
तिमी खाऊ त पहिला, तिमी खाउनु पहिला। यता फर्केर खाउनु।
आमा, अब त
मुखमा टाँसेको? मलाई पनि
अब त भिजे पो लगायो। ल, सबै भिजायो त्यसलाई।
सबै भिजाइदियो, पानी खुवाइदिन्छु भनेर। लु।
भाइ त बेलबारीमा कान कहाँ सफा गर्छ? म त कान सफा गर्नुपर्ने छ।
कान म सफा गर्छु, 2000।
कस्तो दुखिसकेको छु क्या यहाँ दुखेर मन।
डाँडले टानिदिन्छु नि।
यो त
हौ, एकछिन न भन्दैछु, जबरजस्ती टालिदिन्छ नि त नि। अब पुजारी छैन, अब मेरो बहिनी पुजारी भएको छ। सबैलाई टिका लगाइदिँदै हिँड्दैछ। आशीर्वाद दिन्छ, आशीर्वाद दे, आशीर्वाद दे।
नो, मलाई नदेखा।
ल मलाई मात्रै देखाइदिन्छु ल।
के आशीर्वाद दिनु?
अब के मनबाट एउटा देऊ न।
रोगबेत नलागोस्, चिताको आँटेको पुगोस्, रक्षा गरून्, सोचेको छिट्टै पुरा होस्।
आछु, अँ।
अनि एउटा भेडा राम्रो खोजेर ल्याउनु।
हिजो त के अरे, ए प्लस सी प्लस आउँछ भन्छ हौ यो त।
ठुलो मान्छे हुनु।
ए प्लस आयो भने कति हजार माग अरे?
नदल न।
हँ?
ए प्लस हुँदा, ए प्लस आउँदाखेरि 7000, बी प्लस भयो भने 5000।
ओ my God.
लु यति टिका त
अनि लास्टमा त ई भन्नु अरे।
ए 7000। ल ल, हाम्रो सानो परिवार यही हो।
ई भन्नु होला नि।
सानो होइन, हाम्रो ठुलो छ है परिवार।
सुख आयो, भगवान्कोमा दर्शन गरियो होइन?
टिका नि मैले जबरजस्ती लगाइदिएँ।
ए प्लस ल्याउनु पर्यो नि त, पैसा ल्याउनु।
लु जाउँ। लु उठौँ।
पर्दैन कि हातले अलिअलि टाउकोमा छर्क न पानी आधो भने।
म यहाँको पानी
ल।
आफै छुने। ज्ञानी छ।
टाउकोबाट अलिअलि छर्किनु के।
धेरै त होइन, अलिअलि यसो गरेर हौ नमिस, यसो गरेर।
अलि मजाले डुबा न, हात कस्तो माथि माथि हेर्न कस्तो घिनाउँछ।
अँ भने यो त।
भगवान्को नघिनाउ गर न। हो।
यसले सबै हाल्छ फेरि। यसो गर के, यसो गर।
अँ हो, त्यसो औँला मात्रै डुबाउनु हो त्यसरी। अँ हो, गुड।
अझै अझै नमस्कार गर्नुपर्छ।
जिवा गर अब, जिवा।
यसो गर।
धन्य माटो आएन।
जिवा गर्नु, जिवा।
यसो गर।
धन्य माटो आएन।
खोइ जिवा गरेको?
ठाउँ त छैन, होइन।
मलाई हो।
ठाउँ छैन।
ठाउँ छैन, ठाउँ छैन भने कहाँ गएको नि लड्नलाई? ओए मैले त टप पनि लगाइन रहेछु है आज त।
ठाउँ छैन नि त हौ।
अब उही भयो होइन, जिवा गर, निहुरेर निहुरेर।
लुगाले।
अँ, रक्षा गर्नु भगवान् भन्नु। खोइ भनेको? अँ, मामुको टाउकोमा पनि यसो एक छर्किदेऊ।
यहाँ कोही छ कि छैन?
मेरो मामुलाई राम्रो गरिदिनु, रक्षा गरिदिनु भन्नु छिटो।
मेरो मामु राम्रो रक्षा गरिदिनु
कुरै बुझिएन त।
भने।
मजाले प्रष्ट बुझ्ने गरी। भगवान्ले बुझ्नु भएन के मजाले मेरो मामुलाई?
ए म त उता लगाएको।
भनिनस् भने पनि बोल्दिनँ छिटो।
मेरो मामुलाई रक्षा गर्नु। अनि के को?
लागे अब मन्दिरबाट घरतिर। अब यहाँ माथि गएर खाजा खाने अनि त्यस पछाडि घर जाने। गाह्रै होला जस्तो छ, गलेर मऱ्यो। अब कस्तो सास बढे जस्तो भएको यति भर्याङ हिँड्दै। यो चाहिँ खाजा खाने ठाउँ कि मेनु देखेर झन्डै ढलेँ म। डबल छ, डबल उताको भन्दा। हामी फोटो खिच्दा खिच्दा, भिडियो खिच्दा खिच्दा बोलाउनु बेला भयो। ढाड दुखेर यहाँ अब यसरी सुत्छु पो एकछिनमा त। ओइ कहाँ गएको? यहाँ आइज न एकछिन। ढाड सिधा बनाएको क्या आया। यहाँ आइज भनेको लड्न खोज्दै हिँड्दैछ हौ फेरि। सुत्दिन्छु म त यहीँ।
चाहिँ कटेज राधारानीमा बनिएको। अनि मलाई भिडियो बनाउन यस्तो अल्छी लागिसक्यो कि गलेर निन्द्रा लागेर यहाँ बोल्नै मन लागेको छैन। अब के गर्नु, अलिअलि त देखाउनु पर्यो। अनि ग्याङ चाहिँ त्यहाँ छन्, नमिस यता हेर त, त्यहाँ छन्, म चाहिँ यहाँ घाममा बस्दिएको। चार्ज पनि सकिसक्यो मोबाइलमा, फेरि गलेर सबको अनुहार चाहिँ खोइ त हेर्दा ममता
भाइ सानो आइज।
के हो। अनि यो 150 रुपियाँको चाउमिन देखेर त म तर्सेँ त। मासुको चोक्टा हेर्न यहाँ, मासुको चोक्टा त मलाई लडाउँछ जस्तो लाग्यो त कत्रो
अलि उता त नमिस।
थुक्पा। ओइ पोख्ला ओइ
मामा कहाँ बस्छ त अनि?
उता जाऊ, त्यहाँ आउन मिल्दैन क्या, जाऊ न तिमी शरण।
लु अब मोबाइलमा चार्ज पनि सक्यो, अब यहीँ खाजा खाएको के बार गर्न नि अहिले पुग्दैन होला। होइन खोइ ए
उता
जाने।
हात चाहिँ के मुख टालेर खायो छोड हात।
साह्रै हेपेर बस्छ त।
हो
अनि अनुहार ढाकेर खान्थ्यो त नि।
यो सबै फोहोरहरू हो।
अरे झ्यामा दिन्छु अघि ममता त्यहीँ गएको छ पानी मगा भन्दा त पानी चाहिँदैन पुग्छ भनेको होइन, यी यस्तै गर्छन् र रिस उठ्छ कि मलाई त।
नमिस।
जाऊ एउटा मिनरल वाटर मागेर लिएर आऊ जाऊ, छिटो जानु भाइ।
चिसो।
लोकल कुखुरा देखेर म लोकल कुखुरा बोक कि बोक भन्दैन, म सोध्न गएका मान्छे कोही भेटेनन्। ऊ एउटा भाले कि एउटा भाले भन्दै थिएँ, पहिला घरभरि हुँदा खान्न थियो।
पहिला त पाँचवटा भाले उडाएको थियो, यसपालि एउटा भाले।
उडा पनि खाएँ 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 पालेको थिएँ भनेर भनिए सुनेन। लु उता पनि होला हिँड या। कुखुरा देख्ने बित्तिकै लोकल भने ब्रोइलर भने यिनीहरूले त म बोकिसकेँ अघि। हेर त उरास लाग्दो गाउँ कोदो हेर्दा चाहिँ राम्रो, यस्तो ठाउँ बस्यो भने त बौलाइ नै रहेछ यार।
कोदो कोदो मकै फापर। म बौराउँछु है, म त मन पर्दैन।
हेर्दा चाहिँ यसो राम्रो, कोही कोही बेला आउँदा चाहिँ हेर्न कस्तो छ यार उरास लाग्दो।
के गर्नु यति के
न पानी न खोला न के धन धारा चाहिँ छ है छन चाहिँ। बारीहरू देखेर म त उरास लागेर आएँ त हौ। यता भने जस्तो लाग्यो त आन्टीले यता। उरास लाग्दो गाउँ देखेर पनि मलाई विरक्त लाग्यो। बाटो देखेर पनि मलाई त विरक्तै लाग्यो। हेत्तेरिका माटो नि तारेको हिँडेँ, बाटो उस्तै छ, यस्तो बाटो यस्तो बाटो यस्तो बाटोमा जानु एक्लै यताउता गर्ने काम पर्नु अरे।
अनि यता होइन, यता अनि यस्तो उकालोमा चढ्नु, तल झर, उनीहरूले बाख्रालाई घाँस काटेर ले।
यस्तो उखानमा चढ्नु, भारी बोक्नु। ओ my God, बाख्रा घाँस घाँसै आएको छ, बाख्रालाई खेदाइदिनु पऱ्यो तलतिर,
सक्दिनँ म त यस्तो डाँडा पाखामा यताउता गर्नु चाहिँ सक्दिनँ।
गाह्रै होला नि हौ। म हिँड्न सक्दिनँ भन्दै थिएँ, बाइकले धुलो उडाउँदै आएको देखेर त कति छिटो यहाँ माथि बाँदर जस्तो चढेछु, मलाई नै थाहा छैन हौ। बाटै फुस्रो बनाएछ हौ राणाको छोराले त। आयु सकिँदैन सकिँदैन भन्दै त पर्दाखेरि त सकिँदो रहेछ त। दुई खुड्किलोमा त म त माथि आधी डाँडो चढेको थिएँ त यार। ए त हामीले सकिँदैन सकिँदैन भनेर डेमो देखाइदिएको हो क्या भगवान्ले, कसरी चाहिँ सक्दैन रहेछस् भनेर। ए धुलो उडेको देखेर त दुई खुड्किलामै चढिदिएको यार यति माथि। उफ सकिँदो रहेछ सकिँदो रहेछ। गाइस धुलो हो मर्न आँट्यो। यो धुलोले त एउटा यहाँ बाइकहरू मात्रै आयो भने बौलाइन्छ, छपक्कै पुर्छ हौ पुर्न पनि। खुट्टाको गति यस्तो भइसकेको छ फुस्रै। कम्पाट पाउडर भन्दा मसिनो भएको रहेछ यो फेरि। अनि गाउँ त आइपुग्न आँटेको थियौँ त, त्यत्रो हिँडेको झन् हिँडेकै ठाउँ त भएछ हौ हाम्रो। एक लट पुरै गरी आएको अरे मेरो भाइ चाहिँ तल भान्जा र दिदी चाहिँलाई। ममता दिदी कस्तो हुँदैछ अनुभव? दामी दामी दामी। धुलो खायो होइन, हस् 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 हस्। एउटा बाइक आएको थियो नि सानो, कति छिटो कुदेर डाँडामा चढ्यो। यतातिरको गाउँ चाहिँ यस्तो उरास लाग्दो छ, फेरि उरास लाग्दो। ल चार्ज पनि सक्यो होइन साथीहरू, मेरो थोरै छ धन्न, मैले यहाँ बिल चाहिँ पे गर्न पाएँ। अनि के भन्छ भ्लग कस्तो भयो आजको होइन, अलिकति अब जान त थियो थोरै छोटो मिठो, छोटो मिठो होइन लामै भयो होला। हजुरहरूलाई कस्तो लाग्यो हेरेर भनिदिनु होला। अनि आजको भ्लगबाट चाहिँ बाई बाई भन्न चाहन्छु साथीहरू।